पागल हुन्छ होला या। अब जान्छु म कता होला, उयो स्टोर ग्रिन बलेपछि मात्रै हेर्नु पर्दो रहेछ। खै यहाँको स्टोर म रङ वे रङ साइड आएछु। यताको तरकारी कस्तो मजाले राखेको छ हौ। किन आत्तिनु भएको थाहा भएन, मेरो देख्छु तारा। साथीहरू भित्रभित्र आइसक्यो, मलाई डर लागिसक्यो। साथीहरू म चाहिँ बाथरुम गफमा गर्छु कतै नि होइन, मलाई त यो त। Hello everyone, welcome back to my channel again Bishnu Rai. New day new vlog लिएर म आइसकेको छु। अनि मेरो युट्युब फ्यामिलीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चैको साथ साथीहरू म सकुशल नि म आइसकेको छु। मेरो योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि तपाईँहरू सबैजनाले थाहा पाइ नै सक्नुभएको छ। अनि म चाहिँ आज एक्लै घुम्न जाँदैछु। बुढो त ड्युटी गइसक्नुभयो होइन। अब म घुम्न आएको, घुम्नै पर्यो नि त, कतिको के सक्छु भनेर म एक्लै आँट गरेको छु होइन। एक मलाई भाषा पनि आउँदैन, अब यहाँनिर त इङ्ग्लिस पनि युज हुँदैन रहेछ, मलाई इङ्ग्लिस नआएकै ठिक पनि भयो होइन। र पनि भाषा भन्दाखेरि त यसो कहिलेकाहीँ हुन्छ नि अलिअलि अब इङ्ग्लिसबाट त्यो टकिङ गर्दा पनि हुन्थ्यो हुनको लागि चाहिँ, तर त्यो पनि बुझ्दैन रहेछ यतातिर। त्यो भएकोले साथीहरू म कतिको के सक्छु एक्लै घुम्ने ट्राई गर्नेछु, तपाईँहरूले हेर्दै जानुहोस् कतिको म सक्छु। परे म नहराइकन रुम आइपुग्न सक्छु कि सक्दिनँ, यो चाहिँ च्यालेन्ज मेरो बुढोको छ होइन। अब यहाँ यतातिर चाहिँ यस्तो कार्ड चल्दो रहेछ हरेक चिजमा, त्यो भएकोले अब यो कार्ड चाहिँ मलाई दिनुभएको छ। म कतिको के सपिङ गर्छु अनि हराउँछु कि हराउँदिनँ, नहराइकन बाटो चिनेरै आइपुग्छु, चिनेरै पुग्छु कि त्यो ठाउँ, हेर्दै जाउँ है त साथीहरू। ओ my God साथीहरू, म चाहिँ यहाँबाट रुमबाट निस्किसकेको छु। यहाँदेखिको चाहिँ अब याद गरिराख्नुपर्छ, भरे कोठा चिनेन भने बर्बाद हुन्छ होइन साथीहरू। त्यो भएकोले एउटा खिचिराख्नु होला, कस्तो बिर्सेको बिर्सेकै गर्छु भने बिर्सिनु सक्छ। त्यो भएकोले चाहिँ मैले यहाँ भर्खर हिजो आज मात्रै हुँदा साथीहरू होइन, त्यो भएकोले आफू कन्फिडेन्स हुनको लागि चाहिँ मैले कन्फिडेन्स भएर आफू हेर्नु पऱ्यो नि त साथीहरू। कता अनि यस्तो यहाँबाट निस्किन साथै चाहिँ यस्तो निस्किन्छ अनि टक्कसँगले यहाँ छ। यो यसको पनि खिचिराख्नु पर्ने हुन्छ, किनभने भरे भुल्न सक्छु म भनेर आफू कन्फिडेन्स हुनु पऱ्यो है। यस्तो छ। ओ my God, कति धेरै चिसो छ साथीहरू। म भ्लग गर्दै हिँड्दैछु। अब यता चाहिँ मास्क बिना चाहिँ हिँड्न सकिँदैन, यतातिर यस्तै मात्रै मास्क पाइँदो रहेछ साथी हो। मलाई चाहिँ यस्तो मास्कले चाहिँ अलिकति राम्रो नदेखिने हो, तर केही पनि छैन। यता चाहिँ धेरै यस्तो टिटिक्क परेको गाडी हुँदो रहेछ, हाम्रोतिर चाहिँ धेरै सबै थरी हुन्छ नि त, यो भएकोले जताततै यस्तो अक्षरै मात्रै छ। मलाई रोडै सुन्ने छ, मेन हाई रोड पुग्न त बाँकी नै छ, मेन हाई रोड पुग्न बाँकी छ होइन। अब कतिको चिन्छु हेर्दै जानु होला तपाईँहरू। ल साथीहरू, म चाहिँ रोड निस्किसकेको छु। मलाई चाहिँ यहाँनिर लिएर छोड्नु भएको थियो हिजो बुढोले, अनि त्यसपछि आज चाहिँ म एक्लै, उहाँ ड्युटी गइहाल्नु भयो। यस्तो मास्क लाउनु पर्दो रहेछ, सबैले लगाएको हुन्छ। अब म घुम्छु एक्लै एक्लै यो पाहाडतिर। ल हेर्नु, पागल हुन्छ होला या मान्छेहरूले, केही छैन। म पागल, म प्रेमी, म घुम्नु आएको, म कोठामा बसेर मात्रै हुँदैन, त्यो घुम्छु साथीहरू, कि होइन भन्नुहोस् न। यतातिर स्टोर रहेछ, स्टोरहरूतिर घुम्नुपर्छ। त्यता चाहिँ कोरिया आइरहेको छ। म यहाँ गएर चाहिँ अब वेट गर्छु गाडी, बाटो क्रस गर्नुपर्ने हुन्छ यहाँनिर। यो राइट वेमा होला। यस्तो छ। अब जान्छु म कता होला, उयो स्टोरमा हो खास चाहिँ भन्नुभएको, म सक्दिनँ भनेर होला उहाँले भन्नुभएको। स्टोरमा आइ नै सकेँ होइन, नजिकै पर्छ। हाम्रो गाउँघर जस्तै वन जङ्गल हुँदो रहेछ त्यतातिर चाहिँ। अनि यता चाहिँ हो, म जान्छु त्यो पर स्टोरतिर किनमेल गर्छु। यस्तै ग्रिन बलेपछि मात्रै हिँड्नु पर्दो रहेछ। हाम्रो नेपालतिर चाहिँ यस्तोको खासै लागु छैन नि त, यस्तो छैन सिस्टम चाहिँ, यो भएको राम्रो जस्तो लाग्यो मलाई। नत्र हामीलाई गाडीले पर्यो। चिल्लो छ, मान्छेहरू पनि खासै हुँदैन। खै यहाँको स्टोर कहाँबाट छिर्नु पर्ने हो, छिर्ने ठाउँ पो देख्दिनँ त म त। आइ चाहिँ पुगेँ तर स्टोर चाहिँ कताबाट छिर्ने ठ्याक्क त्यो थाहा भएन। भनेपछि यताबाट चाहिँ हो रहेछ। म रङ वे रङ साइड आएछु। अब के के पाउँछ त्यहाँनिर थाहा भएन। यता त के के गराउँछ। यो स्टोरमा आएर चाहिँ म सपिङ हान्नुपर्ने हो। अब आइता पुगेँ। अब म यता सपिङ गर्छु, तरकारी सरकारीहरू राख्नुपर्ने भन्नुहुन्थ्यो। कता भयो यस्तो रहेछ यहाँनिर त। मलाई बिचमा के तरकारी चाहिँ पाउँछ यहाँ? तरकारीमा खासै देखिनँ। आज म एक्लै यसरी नै घुमिरहेको छु कि के, ओभर चिसो छ। म त फर्किन्छु होला रुम सायद। अब यो स्टोरमा चाहिँ सबै पाउँछ भन्नुहुन्थ्यो। यो स्टोरभित्र त फेरि यो मोबाइलहरू पो छ त हौ। यो स्टोरभित्र त फेरि यो मोबाइलहरू पो छ त हौ।
कैसा लगा मेरा मजाक?
खै त खै रङ वे हिँडिरहेको छु कि के गरिरहेको छु मलाई पनि थाहा छैन यार, थाहा छैन यार। चिसो पानी पर्नु लागिसक्यो, घुम्न सक्दिनँ जस्तै लाग्दैछ म। अब यहाँदेखिको चाहिँ उकालो सम्झिराख्नुपर्छ मैले, साउन्ड आइरहेको छ। साथीहरू, कोरियाको सहर, कोरियाको रोड। ए क्यानाडा आयो। खै यता कता के पार्क छ भन्दै हुनुहुन्थ्यो, म चाहिँ त्यो पार्कतिर हिँडेको। त्यो पार्क म भेट्छु कि भेट्दिनँ, एक्लै बस्नको लागि रुममा पनि अल्छी लाग्यो नि त। अनि त्यो भएकोले रुम छेउछाउमै म चाहिँ घुम्न निस्किँदैछु। सकेछु भने त म टाढो पनि गइदिन्छु। बस पनि यता कता एकदम चिल्लो चिल्लो हुने रहेछ हौ। हरायो भने पनि केही छैन, केही नाम छैन। ठाउँ ठाउँको भिडियो गरेर खिचेकै छु होइन साथीहरू। ए यहाँ स्टोर छ, त्यही स्टोरमा चाहिँ केही किनेर जानु पर्यो म। ल के के लाग्छु भने मलाई थाहा छैन, म तरकारी किन्छु होला। अब यहाँ जेब्रा क्रसिङ छ, उहाँनिर चाहिँ एउटा सप छ, बाटो खुलिसकेको छ। यस्तो बेला चाहिँ बाटो क्रस गरेर हेर्नु पर्दो रहेछ। हो पल्लो सप भन्थ्यो, पल्लो सप नगई म चाहिँ धेरै ओरै आइसकेँ, किनभने मलाई हिँड्न मन पऱ्यो नि त। अब एक्लै म छिर्दिन्छु। यस्तो यहाँनिर के रहेछ। ए साथीहरू केही छैन होइन, चुप लागि जाने हो, सपिङ गर्ने हो, आफूलाई के के चाहिन्छ त्यो ल्याउने हो नि होइन त। यत्तिको आँट गरेर हिँडेको छु नि म। यस्तो चिसो छ, यस्तो चिसो छ नि भन्नै नसकिने गाइजहरू। हो हो हो, त्यहाँदेखि उता कहाँ जानुपर्ने बाटो पनि याद गर्दैछु मैले चाहिँ। यहाँनिर अब सपिङ गर्छु अलिअलि, अनि त्यसपछि यसरी छिर्नु कतै जानु सकेछु भने म जान्छु, नत्र म घर फर्किन्छु नि। तर पानी पर्न आँटेको छ, यो हात त यति चिसो भएको छ नि।
साथीहरू, म चाहिँ अब स्टोर पुगिसकेँ। स्टोरको गेटबाट प्रवेश गर्न साथै देखिन्छ यम्मी यम्मी फलफुल, हेर्दै खाउँ खाउँ जस्तै। तर यो फलफुलको प्राइस पनि एकदमै हाई छ होइन साथीहरू, त्यही भएर म हेर्दिनँ। मलाई जे चिज चाहिएको छ, म जुन चिज लिनु आएको त्यही चिज लिएर म फर्किन्छु भन्ने म चाहिँ अगाडि गइरहेको छु। मैले चाहिँ आफ्नै भोइस रेकर्ड गर्दैछु, किनभने साथीहरू यहाँनिर म्युजिक बजिरहेको थियो अनि कपिराइट लाग्छ भनेर म चाहिँ यता चाउचाउलाई नजर लगाउँदैछु। यो चाउचाउ चाहिँ नेपालमा अलिकति महँगो, कोरियामा अलिकति सस्तो पर्दो रहेछ।
ल यताको तरकारी स्पेसल हुन्छ अरे यो चाहिँ साथीहरू, को कोले खानुभएको छ, म चाहिँ खाँदिनँ पनि, जति स्पेसल भए म चाहिँ खाँदिनँ गाई चाहिँ। ल कस्तो मजाले राखेको रहेछ हौ।
यिनीहरू देखेर चाहिँ मलाई एकदमै डर लागिरहेछ, तर खान्छन् रे, तर म खाँदिनँ होइन। म चाहिँ स्टोरको पल्लो छेउ पल्लो छेउतिर पुगिरहेको छु। मैले खास यहाँ तिल खोजेको, तिल पाइरहेको छुइनँ मैले होइन। मलाई सोध्न पनि कोरियन अक्षर चिनेको पनि छुइनँ, त्यो भएकोले किन सोधिनँ भनेर तपाईँहरूलाई थाहै भयो होला होइन। त्यो भएकोले त्यत्तिकै डुलिरहेको छु म।
अब्बुई
यहाँनिर चाहिँ के के हो यो मैले चिनिनँ होइन। यसो हेरेको किरा, अबै किरा जस्तै लाग्यो, तर खान्छन् रे। अनि यता मासुहरू चाहिँ यसरी राखेको हुँदो रहेछ। यो मासुहरू राखेको देख्दाखेरि चाहिँ खाउँ खाउँ जस्तो देखिन्छ होइन। मिठो पनि हुँदो रहेछ, तर प्राइस हेर्नुहोस् न साथीहरू है, कति महँगो हो। यो चाहिँ पोर्कको हो। मैले यो सहरमा चाहिँ पोर्क बाहेक अरू केहीको मासु देखिरहेको छुइनँ, यसरी राख्दो रहेछ। मैले अनि यहाँ पोर्क भनेर मात्रै यहाँ लेखेको छ इङ्ग्लिसमा, अरू कतै छ त? देख्नुभएको छ त? ल हेर्नुहोस् त, छैन। त्यो भएको कारणले चाहिँ अनि म चाहिँ यसको त म खाँदिनँ, मैले खाएको छुइनँ। मैले खाएको भनेको एउटा पोर्क हो होइन। अनि म एउटा पोर्क लिएर चाहिँ हिँडेँ। साथीहरू यहाँनिर चाहिँ टमाटर भनेर मैले किन्न खोजेको, तर यो टमाटर चाहिँ चिनी टमाटर रे, मिठो हुँदैन रे, गुलियो हुन्छ अरे, फलफुलमा खान्छन् रे। वाउ, सजाएर राखेको छन् फलफुलहरू, हेर्दा त आहा मुख रसाएन, तर मेरो
वाउ, यहाँको फलफुलहरू
मुख रसाएन। सबै यसो हेर्दै हेर्दै हिँडिरहेको छु म।
नाइस, याम्मी।
वाउ।
यता फेरि स्ट्रबेरी यस्तो सजाएर राख्दो रहेछ कि कस्तो राम्रो सजाउने कि। म चाहिँ यहाँबाट एउटा साग लगेँ। बनानाहरू यसरी राख्दो रहेछ, किवीहरू, ओरेन्जहरू। अनि मैले ओरेन्ज किनेँ। अनि त्यसपछि मैले के छान्दैछु, साग।
6900 साथीहरू हेर्नु सक्नुहुन्छ यो सुन्तला। खानु मन लागेको छ लग्नै पर्यो। ओ my God, पानी पो पर्न लागेछ साथीहरू। म चाहिँ यहाँ किनमेल गरेर पनि निस्किसकेको छु, अब म घर जान्छु। पानी आउन थाल्यो, अब भिज्नै लाग्यो। किने नि त्यो ब्याग भनेको रहेछ, म चाहिँ कुरै नबुझेर कताबाट निस्किने पनि फेरि बाटो भुलेँ क्या। अब चाहिँ म ब्लग भिडियो केही नगरी जान्छु, पानी आइसक्यो त्यो भएकोले। चिसो चिसो हावा खाने म खानालाई म निस्कँदैछु। अब के गर्नु, दिउँसो निस्क्यौँ। My husband गइहाल्नुहुन्छ ड्युटीतिर, उहाँ ड्युटीमा जाने हुनुहुन्छ। उहाँलाई चाहिँ म बाई बाई गर्नु पर सम्झाउँदैछु। भोलि त बिदा हो नि, भोलि चाहिँ खत्रै भ्लग आउँछ होला साथीहरू।
फेरि बन्द गर कि।
किन बन्द गर्ने, किन बन्द गर्ने? My husband चाहिँ पुरै लजाउनु पनि हुन्छ, एक अब झन्झरो देखाउनु पर्छ होइन साथीहरू, देखाउनु पऱ्यो नि। हेत्तेरिका साइला दाइ म ढले ढले, साइला दाइ म ढले ढले। लास्ट चिसो छ है साथीहरू। नेपाल कोरियामा हुनेहरूलाई त थाहै छ कतिको चिसो भनेर, तर मलाई नि हस्बेन्डले चाहिँ भन्नुहुन्थ्यो एकदम चिसो छ, कस्तो मास्क लगाएको छ यत्रो भुक्क, एकदम चिसो छ है भन्नुहुन्थ्यो। तर मैले सोचेको भन्दा कोरियामा फरक जाडो भेटेँ।
साथीहरू होइन। त्यो भएकोले यस्तै लुगामा ठिक छु, म घरकै लुगामा निस्किरहेको छु, किनभने हामी बसेको अलिक परतिरै गाडी लाग्छ, उहाँको चाहिँ अलि मासतिर पर्छ कम्पनी, त्यहाँ जानुहुन्छ। अनि त्यो भएकोले चाहिँ आज म पनि बिहान बिहानै उहाँसँग यसो फ्रेस हुनलाई निस्किँदैछु। जानु त म एक्लै पनि जान्छु, अब अगाडि भिडियो तपाईँहरूले हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ, म एक्लै एक्लै छेउछाउ त घुम्दैछु नि। तर के साथीहरू, यतातिर त पुरै कोरियन अक्षर मात्रै हुन्छ, पुरै कोरियन अक्षर मात्रै हुन्छ। कोरियन अक्षरमा आफूलाई एउटा केही पनि थाहा छैन यार, बिजोग छु नि म। ल म पो कन्फ्युज भइरहेको रहेछ साथीहरू, यहाँ सिधै जानुपर्ने रे, म त यो खाने ठाउँ भनेर अस्ति गएको ल, म त यो त खाने ठाउँ पो भनेर। ओ उहाँको गाडी लाग्ने ठाउँ यही हो, तपाईँको गाडी लाग्ने ठाउँ यही हो। आमा हेर्नुहोस् ल, बिहान
ब्याङ्क भनेको त्यही ब्याङ्क हो।
ब्याङ्क हो। अनि यो त मलाई त इजिलीको चोक हो नि।
तिमीहरू चाहिँ यहाँ बस्छ भने क्या, म उतै जस्तो कि पछाडि छैन।
ए ओके, म भोलि भरे यहाँ आएर बस्छु ल। अनि यो त म अस्तितिर एक्लै घुमिहिँडेको नि, अहिले म यता आउनु पऱ्यो है। अस्तितिर हामी गएको यता है, हो कि होइन भन्नु त? हामी अस्ति गएको यता है। ओ मलाई त कस्तो मजा आयो बिहान। अब यहाँ त चिसो हावा भनौँ भने दिउँसो पनि चिसै हावा हुन्छ साथीहरू। बिहानमा मजा त्यही भयो। ए तपाईँ उता हो? हो म जानु के त?
अँ आऊ न, परेको छैन।
ए जाउँ जाउँ। मान्छे यहाँ बाटो क्रस गर्दा हुन्छ बिहान त।
त्यति बेला क्रस नि त यहाँ।
अनि हामी कस्तो रङ वे हिँडेको साथीहरू, हामी अलिकति रङ वे हिँड्थ्यौँ खै किन हो आत्तिनु भएको थाहा भएन, फेरि यतै रहेछ। ए अनि यो अब कस
ए त्यहाँ पर क्रस गर्दा चाहिँ बत्ती बल्नुपर्छ।
हजुर?
त्यहाँ पर क्रस गर्दा चाहिँ बत्ती बल्नुपर्छ क्या, यहाँ चाहिँ बत्ती छैन नि त।
ए यहाँ चाहिँ पर्दैन।
जतिखेर
ए तपाईँ यता हो जाने? राम राम बाटो कता कता भरे म आउनु त सक्छु नि। सिधै आयो ट्याङ्ग्याङ्गे क्रस हान्थ्यो,
ऊ त्यो छेउ छेउ आउँदा हुन्छ भरे फेरि त्यही रोड आउँछ नि।
अनि यहाँदेखिको क्रस हान्थ्यो होइन।
अँ यहाँ नसक्छ त्यति त्यो भनेको।
गाह्रो छ कोरियामा। ल एकछिन वेट वेट वेट। म त के गर्नु अब, यो फुल फुल्दा यिनीहरू होला सेतै फुल फुल्ने हो के होइन? ए अब भिडियोमा एडिट पनि छैन आफ्नो त।
कैसा लगा मेरा मजाक?
गतिलो नदेखिने भयो होला फेसलाई चाहिँ। मुख पनि धोएको छैन। अहिले बुढोसँग हिँड्दा चाहिँ म म्याराक म्याराक गर्दै हिँडिरहेको छु। भरे फर्किँदाखेरि फेरि बाटो चिनिनँ भने अनि म मेरो देख्छु पारा पारा होइन साथीहरू। कहाँदेखि हो तपाईँको गाडी लाग्ने? म चाहिँ रोडमा कुद्दैछु, कता हो छिटो न। म त सुनेको नेम ओ यता पनि रहेछ त खतरै। के हो यता चाहिँ? ए भरे म आइदिन्छु दिउँसो। अनि तपाईँ कहाँ हिँड्नु भएको? तपाईँ कहाँ हिँड्नु भएको?
आऊ न हौ, भरे वरिपरि हिँड्छ यहाँ चाहिँ, वरिपरि यस्तै यस्तै हिँड्छ।
यता? ए आमा, ए यस्तो ठाउँमा पनि मान्छे कोही पनि नहुने रहेछ है।
अनि सबै काम गर्नु त्यस्तो गर्ने कि भएन, बुढाबुढी हुने
ए कोरियामा काम गर्ने काम गर्ने। ए बुढो कता लाग्नु भएको?
है।
अहिले भरे म चिन्दिनँ हौ फेरि।
लाउको बेलामा चिन्ने बाटो
हजुर
भरे उतै बाटो आउँछ, त्यही बाटै बाटो चाहिँ नछोडे हो क्या यो, कहीँ नछोडी जाऊ त ठ्याक्कै मैले ब्याङ्क भने नि त्यहाँसम्म डोबाटै छैन के।
यो हजुर ओके।
यता भित्रभित्र लामो त्यो सडक हो क्या।
खतरा रहेछ नि त।
एक्सर्साइज गर्ने हो बुढी, एक्सर्साइज गर्नु
ए म त अहिले गरेर जाऊँ कि के हो एक्सर्साइज?
ल गर्छु त म जान्छु
कहाँदेखि हो?
यहाँबाट।
होइन हो, अहिले त यति त रहेछ।
ऊ तान्ने माथिबाट तान्ने छ भनेको न, त्यही हो तान्ने। अब ऊ एकै ठाउँमा सबै हुँदैन नि त, यहाँ अलिकति हुन्छ, ऊ पर अलिकति हुन्छ, त्यसो हुन्छ कि हुँदै हुँदै हुन्छ।
ओहो, भरे त म यता दर गरेर आउँछु, भ्लग गर्दै आउँछु नि यहाँ। तपाईँको गाडी कहाँबाट चढ्नुपर्ने? गाडी कहाँबाट हौ? मलाई त तपाईँले त बिहोस पार्नुहुन्छ कि है बुढो। साथीहरू भित्रै भित्रभित्र आइसक्यो, मलाई डर लागिसक्यो हराउँछु कि भनेर। हो नि कि म नि मलाई नि लग्नु आँट्नु भयो कपनीमा। ए ए म यत्रो हिँडेर आउनु भयो है।
काम के छ
त्यो छैन कि जस्तै कि ऊ त्यो रोडै रोड आउँदा पनि भयो म।
अँ अँ कहीँ नछुट्याउ, त्यो बाटो कहीँ छैन।
ओके, यस्तो चप्पलमा फेरि हेर्नुहोस् है साथीहरू, म चाहिँ बाथरुम चप्पलमा छु। के गर्नु, यस्तो ड्रेसमा बुट लगाएर हिँड्नु मिलेन, सपिङ गर्नु बाँकी नै छ। भोलि स्याटरडे हो, पुरै स्याटरडे चाहिँ मेरो सपिङ हुँदैछ। कतै हुने होइन सपिङ, कतै हुने होइन सपिङ।
अँ अँ
तर साथीहरू गाह्रो छ, गाह्रो छ।
गाह्रो
उहाँले त सपिङ गरिदिन्छु भन्नुहुन्छ, तर म चाहिँ यहाँको भाउ सुनेर म गर्दिनँ, म गर्दिनँ अरे क्या। अझ के भन्नुहुन्छ, मसँग सपिङ गर्नु गयो भने चाहिँ कम हुन्छ अरे क्या सपिङ। किन किन?
सबै सामानको मूल्य महँगो महँगो देख्छ अनि किन्ने मान्दैन, त्यति फर्किँदैन।
हो, त्यो हुन्छु, त्यो भएकोले छु जताततै कोरियन हुन्छ। अनि मलाई त यो त के हो के हो, I don't know, म यो अक्षरमा निशब्द छु टाइपको हो। तपाईँको गाडी लाग्ने ठाउँ त यत्रो टाढो भयो।
अनभिज्ञ त्यो त निशब्द अनभिज्ञ।
हजुर, अनभिज्ञ, यस अनभिज्ञ निशब्द। आमामामा, ल भरे म यतै घुम्न आउनेछु, तर भरे त म राम्रो लुगामा आउँछु, भ्लग गर्नेछु। तर आजको त्यति नै हुन्छ, नेक्स्ट डेतिर यस्तो बाटो पनि हुँदो रहेछ यतातिर। मलाई यिनीहरूलाई ए घर फेरि साथीहरू कोरियामा ठुलो स्वरले बोल्नु हुँदैन रहेछ कि, त्यो भएर
गइसक्यो टिचर देखाएको छ
गइसक्यो
बस्दैछ त।
गइसकेछ। अब उहाँको चाहिँ गाडी यहाँबाट लाग्ने। कता यस्तो यता सुन्नु न, म जाने बाटो चाहिँ
अँ अब यता जाऊ,
सिधै कतै छैन होइन त?
कहीँ नछुट्दै जाऊ ल।
ट्राफिक लाइट हुँदो रहेछ यहाँ, ट्राफिक हुँदैन। के म जानु?
अँ जाऊ।
अनि खोइ त बाई गर्नुभएको मलाई, बाई बाई। ल ल, उहाँ चाहिँ गइसक्नु भएको छ, उहाँ जानुभयो। अब मलाई चाहिँ बाटो चिनाउनु भएको छ, यो ओए जानु भनेर होइन। साथीहरू म चिन्छु होला भन्ने मलाई लागेको छ। ट्राफिक लाइट यता चाहिँ यस्तो हुँदो रहेछ। ट्राफिक त यहाँ त देख्दै देखिँदैन है। अनि ठुलो पो रहेछ हौ यहाँ त रोड। म यहाँदेखि कतै नछोडी चाहिँ मलाई जाऊ भन्नुभएको छ। म चाहिँ पुरै यो रोड नछोडी गइदिन्छु, म पुग्न सक्छु होला भन्ने मलाई लागिरहेको छ। मलाई बिहान हिँड्नको लागि एकदम रमाइलो पनि भयो होइन, किनभने यस्तो चाहिँ साथीहरू अलिकति यतातिर यो बोर्डतिर जुन हुन्छ नि, यतातिर अलिकति इङ्ग्लिस या हुन्छ नि हिन्दी त्यो टाइपको भएको भए पनि अलिकति हामीलाई त हुन्छ नि सजिलो हुन्थ्यो। तर त्यस्तो छैन, हुँदैन रहेछ। यहाँ भनेको पुरै कोरियन अक्षर, कोरियन मात्रै त्यो बोल्नु पर्दो रहेछ। अनि हामी जस्तोले त गाह्रो छ नि साथीहरू, सबैले कोरियन भाषा सिकेर आउँछ भन्ने कहाँ छ होइन, भन्नुहोस् न। त्यो भएकोले ए यता त यस्तो रुख त कति कति रहेछ, आमामामा हेर्नुहोस् त, हाम्रो गाउँघरको यहाँ पत्कर भन्छ, यतातिर कति धेरै रहेछ। अब यो बाटो नछोडी जाऊ भन्नुहुन्थ्यो, अब यही होला बिचरा। यतातिर टनेला यस्तो के भन्छ यसरी बस्छ कि यो के को लागि हो, I don't know. म एक्लै एक्लै बोलेर हेरिरहेको छु। म घर पुग्नु लाग्यो। अघि आउँदा त अँध्यारो अँध्यारो थियो, अहिले फर्किँदाखेरि चाहिँ पुरै उज्यालो हुँदैछ, मलाई अलिअलि लाज लाग्दैछ, तर केही छैन यार, यहाँ केही छैन यार, यहाँ कोरियामा त मतलब नहुने रहेछ कि को कहाँ आफ्नो आफ्नो काममा चाहिँ बिजी हुँदो रहेछ सबैजना, सबै आफ्नो सुरमा। यहाँ अलिकति मान्छे देखिने भनेको त बेलुकी मात्र रहेछ, बेलुकी त्यो पनि रातितिर। यस्तो व्यस्त सहर रहेछ कोरिया। तर देख्न सक्नुहुन्छ अब नेपाल र कोरियामा धेरै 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 फरक। के गर्नु होइन, हाम्रो नेपाल हरेक चिजमा त राम्रो छ, तर सहर यता चाहिँ वाकिङ गर्ने ठाउँ रहेछ, म यता आएर गर्नेछु होइन। सिधै आएर त्यहाँनिर पुरै यस्तो गर्ने रहेछ। त्यहाँबाट आएर म पुरै वाकिङ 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 टाइप गर्दै साथीहरू म आउनेछु। अब यिनीहरूसँग बोल्नु मलाई आउँदैन, उनीहरूको भाषा मलाई आउँदैन, मेरो भाषा उनीहरूलाई आउँदैन साथीहरू होइन। यता चाहिँ पातहरू सबै झरिसकेर चाहिँ यस्तो देख्न सक्नुहुन्छ रहेछ। यहाँनिर यस्तो छ। अनि मेरो चाहिँ एउटा अब के अरे साथीहरू, म यहीँपट्टितिर अब एकछिन गरेरै जाऊँ, घुमेरै जाऊँ। अब यो मास्क पनि कत्रो ठुलो हुँदो रहेछ हौ यतातिर त। अब मैले उताबाट ल्याइनँ होइन, अनि त्यो भएकोले चाहिँ केही छैन। उहाँदेखिको अलिक माथितिरबाट पनि जान सकिन्छ, जान सक्छु म होइन। त्यो भएकोले कोठामा गएर पनि के गर्ने एक्लै। साथीहरू यहाँ चाहिँ घरको छत पनि हुँदैन रहेछ हाम्रो नेपालतिर त जति ठुलो भयो पनि घरको छत हुन्छ, यहाँ चाहिँ पुरै यस्तो छतै हुँदैन रहेछ। अब यतातिर चाहिँ छतमा बसेर रहने थियो भने भ्याउँदैन अरे क्या, सबै बिजी हुन्छ अरे क्या कोरियामा। त्यो भएकोले साथीहरू म आइपुगिहालेँ नि। अब त मलाई त सबै नि आइपुग्थ्यौ न भन्दै हुन्थ्यो, तर पनि हामी बस्ने घर चाहिँ यहाँदेखि हो, यहाँ जानुपर्छ। जे होस् आँट दिनुहुन्छ होइन, त्यो भएकोले म पुगेर पनि आउन सकेँ। गाइज देख्नुभयो होला तपाईँहरूले पनि। हो यत्तिको चाहिँ आउनु परेन, हो कि होइन भन्नुहोस् न। साथीहरू यो बिरानो सहरमा चाहिँ म एक्लै एक्लै हिँडिरहेको भिडियोहरू मैले गरेँ, अलिकति थोरै भए पनि होइन। अब के लाग्दो रहेछ भने नयाँ ठाउँ, केही नबुझ्ने ठाउँ मेरो लागि। भन्नुको मतलब अब मलाई कोरियन भाषाको एउटा केही पनि थाहा छैन होइन, तर पनि केही छैन, हिँडेरै मैले यसो अलिअलि एक्लैले मैले भिडियोहरू बनाएँ। अब साथीहरूलाई सबैलाई छोडेर आइहालेँ होइन। नेपालमा त मेरो दिदी बहिनीहरू टन्नै हुनुहुन्थ्यो, भिडियोहरू अब तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो भने थाहै थियो होइन। म अलिकति मेरो फुर्सद टाइम हुँदाखेरि चाहिँ म डुल्ने मान्छे, एकदम इन्जोय गर्ने मान्छे, म चिलमा हिँड्ने मान्छे हो होइन। तर पनि केही छैन, यहाँ म घुम्नकै लागि पनि आएको हो। अब टाइम मिल्छ, अब हस्बेन्ड गइहाल्नुहुन्छ। मेरो भिडियो हेर्दै आउनुभएको छ भने हस्बेन्ड कता जानुहुन्छ भनेर अब भनि नै सकेको छु होइन साथीहरू। अनि त्यो भएकोले अब उहाँको बिदाको टाइममा म घुम्ने नै छु र तपाईँहरूलाई राम्रो राम्रो ठाउँ म देखाउने नै छु, राम्रो भ्लग गर्नेछु भन्ने आश राखेको छु होइन साथीहरू। अनि तपाईँहरू सबैजनालाई मैले धेरै मिस गरेको छु, मैले भनि पनि सकेको छु मेरो लाइफमा कपिराइट लागेको छ भनेर अन भइरहेको छैन, अन गर्नु मिल्छ अरे, तर मलाई त्यो गर्नु आइरहेको छैन। अब हस्बेन्डको बिदा टाइममा चाहिँ मिलाइदिन्छु भन्नुभएको छ, त्यसपछि तपाईँ हाम्रो त्यहाँ भेट भइ नै हाल्छ। अब लाइफमा कतिजना मेरो भाइ बहिनीहरू कति हामी अब बेस्ट थियौँ होइन, धेरैलाई सम्झेको छु। तपाईँहरू सबैजनालाई भन्दै मेरो भिडियो मैले आजको चाहिँ यहीँ इन्ड गरिदिन्छु। बाई, नेक्स्ट भिडियोमा भेटौँला तपाईँ हामी सबैजना है साथीहरू। See you, tata, bye bye.